जेनजी आन्दोलनपछि आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनलाई विशेष महत्त्वका साथ हेरिएको छ। 76 जनाको बलिदानी र देशले बेहोरेको अतुलनीय क्षतिलाई थाती राख्दै विभिन्न राजनीतिक दल र उम्मेद्वारहरू चुनावी मैदानमा छन्। जहाँ जेनजीकै तारो बनेका परम्परागत दल र जेनजीकै मसियाका रूपमा प्रस्तुत भएका नयाँ दल तथा उम्मेद्वारहरू भदौ 23-24 गतेका घटनालाई फरक फरक मुद्दा बनाएर जनताको घरदैलो चहारिरहेका छन्। जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केही यस्ता उम्मेद्वारहरू पनि मैदानमा छन् जो जेनजी आन्दोलन उक्साउनेदेखि सिंहदरबार जलाउने सम्मका गतिविधिमा फ्रन्टलाइनमा थिए। जसमा भदौ 22 गते फेसबुकमा स्ट्याटस लेख्दै बालेन्द्र शाहले आन्दोलनको समर्थन गरे। 24 गते सिंहदरबार जलिरहँदा महानगर प्रहरीका निवर्तमान प्रमुख राजु पाण्डेलाई आन्दोलनकारीलाई पानी बाँड्न पठाए। यस्तै बालेनकै कोर टिममा रहेका पात्रहरू र रासोपाका निवर्तमान सांसदहरू सिंहदरबार जल्दै गर्दा उत्सव मनाउँदै गरेका देखिए। अहिले यिनै पात्रहरू रासोपाबाट प्रतिनिधि सभाको उम्मेद्वारका रूपमा घरदैलो गरिरहेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नहुँदा चयनको सास फेरेका यिनीहरूलाई अहिले मतदाताले प्रश्न गरेर र्याखर्याक्ती पारिरहेका छन्। जसको एक नम्बरमा छन् गणेश कार्की। भदौ 23 गते आन्दोलनमा सडकमै गएर युवाहरूलाई समर्थन गरेका उनी 24 गते सिंहदरबार जलिरहँदा उत्सव मनाइरहेका देखिन्थे। यस्तै 23 गते नै मिडियामा तत्कालीन सरकारलाई चुनौती दिँदै हाम्रा कुरा नसुने यसको क्षति सरकारले नै बेहोर्नुपर्ने बताएका कार्कीले 24 गतेको विध्वंसमा उत्सव मनाए। यिनै कार्की अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार छन्। यस्तै जेनजी आन्दोलनमा देखिएको उनको सक्रियता अहिले प्रश्न बनेर आएको छ। घरदैलो गरिरहेका उनलाई मतदाताले सिंहदरबार जलाउने प्रमुख पात्रका रूपमा व्याख्या गरिरहेका छन्।
अनि अस्ति सिंहदरबारमा आगो लाउने पहिलो व्यक्ति अरे त्यो। अब यहाँ त नेपालका
सुलभ खरेल। भदौ 24 गते देशको न्यायालय जलिरहँदा उत्सव मनाएका अधिवक्ता सुलभ खरेल अहिले रासोपाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। सर्वोच्च अदालतमा आगजनी भइरहेका बेला सामाजिक सञ्जालमा लेख्दै अदालत जल्दा तपाईँहरूको मन रोएको होला, तर मेरो मन एक रत्ती पनि रोएको छैन। अब न्यायालयको भविष्य सुलभ खरेलले लेख्नेछ भन्दै उक्साहटपूर्ण अभिव्यक्ति दिएका थिए। यस्तै केही समयपछि सर्वोच्च अदालतमा बहसका लागि पुगेका उनलाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायतको संवैधानिक इजलासले प्रश्न गरेर र्याखर्याक्ती पार्दा जवाफ दिन नसकेर अदालतमै ढलेका थिए। आसन्न निर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका खरेलकै उक्साहटमा सर्वोच्च अदालत जलेको आरोप उनीमाथि छ। कृष्ण कुमार कार्की। संसद भवन जल्दा नयाँ नेपालको सुरुवात भन्दै उत्सव मनाएका कृष्ण कार्की अहिले त्यही संसद प्रवेश गर्न चुनावी मैदानमा उत्रिएका छन्। भदौ 24मा उनले हामी संसद भवन प्रवेश गर्यौं, संसद भवनभित्र हामीले पुरानो कुर्सी जम्मा गरेर आगो बाल्यौं र खुसियाली मनायौं भन्दै फेसबुक स्ट्याटस लेखेर उत्सव मनाइरहेका थिए। अहिले रासोपाबाट मोरङ क्षेत्र नम्बर 2 का उम्मेद्वार छन्। संसद भवन जलाउँदा खुसी हुने मान्छे भोलि संसदको भूमिकामा कस्तो देखिएला भन्ने गम्भीर प्रश्न पनि छ। तोसीमा कार्की। भदौ 24 गते संसद भवन जलिरहँदा आन्दोलनकारीसँग सेल्फी खिच्दै उत्सव मनाएकी तोसीमा कार्की अहिले फेरि त्यही संसद प्रवेश गर्न चुनावी मैदानमा उत्रिएकी छन्। आन्दोलनकारीहरूसँग हात मिलाउँदै ठुलै जित हासिल गरेको जसरी प्रस्तुत भएकी उनी अहिले आम मतदाताहरूका प्रश्नबाट घेरिएकी छन्। कार्कीले आफू संसद भवन जल्दा त्यहाँ देखिनुलाई आगो झोस्न नभई संसद जोगाउन गएको बताए पनि धेरैले पत्याएका छैनन्। रासोपाबाट ललितपुर क्षेत्र नम्बर 3मा उम्मेदवारी दिएकी उनलाई अहिले मतदाताहरूले भदौ 24 गतेको सक्रियताको जवाफ मागिरहेका छन्। सुदन गुरुङ। भदौ 23 गतेको आन्दोलनमा एनजिओबाट पानी बाँड्न गएका सुदन गुरुङ अहिले रासोपाका गोर्खा 1 का प्रतिनिधि सभा उम्मेद्वार छन्। 24 गतेको विध्वंसमा कुनै चलचित्रको नायक झैँ प्रस्तुत भएका उनी आन्दोलनपछि सरकार गठन र मन्त्री परिषद विस्तारदेखि रासोपा मिलाउने सम्मका गतिविधिमा पनि हिरो झैँ प्रस्तुत भए। बब्लु गुप्ता। भदौ 23 गतेको आन्दोलनको फ्रन्ट लाइनमा उभिएका बब्लु गुप्ता पनि रासोपाबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। 24 गतेको विध्वंसमा आफूलाई स्वयंसेवकको भूमिका देखाएका उनी नागरिक सरकारको मन्त्री हुँदै अहिले निर्वाचनको मैदानमा छन्। रासोपाबाट सिराहा क्षेत्र नम्बर 1मा उम्मेदवारी दिएका उनी अहिले घर दैलोमा व्यस्त छन्। केपी खनाल। भदौ 23 गतेको आन्दोलनमा बब्लु गुप्तासँगै भ्रष्ट नेता देश छोड भन्दै भिडको नेतृत्व गरेका केपी खनाल पनि अहिले रासोपाकै छातामुनि आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र रूपमा सामाजिक सञ्जालबाट जेनजी युवाहरूलाई आन्दोलनमा उपस्थित हुन आह्वान गरेका उनी अहिले रासोपाको घन्टी बजाउँदै घर दैलो गरिरहेका छन्। बालेनको टिमबाट रासोपा प्रवेश गर्दै उनले कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन्।
आशिका तामाङ। सामाजिक अभियन्ताका रूपमा देखिएको सक्रियताका कारण चर्चामा आएकी आशिका तामाङ पनि अहिले रासोपाकै छातामुनि आएकी छन्। भदौ 24 गतेको विध्वंसमा आन्दोलनकारीहरूसँगै देखिएकी उनी अहिले रासोपाको धादिङ क्षेत्र नम्बर 1 की प्रतिनिधि सभा उम्मेद्वार बनेकी छन्। आन्दोलनपछि घाइते र मृतक परिवारलाई आवश्यक सहयोग गरेर सबैको मन जिते पनि अहिले राजनीतिमा प्रवेश गरेपछि प्रश्नबाट घेरिँदै गएकी छन्। सञ्जालमा आन्दोलनताका भिडियो सामग्री अहिले भाइरल हुँदा उनीमाथि विभिन्न टीका टिप्पणी भइरहेका छन्। राजीव खत्री। सामाजिक सञ्जालबाटै जेन्जी आन्दोलनको समर्थन गरेका र भदौ 24 गते रवि लामिछानेलाई नक्खु कारागारबाट निकालौँ भन्दै माहौल भड्काएका राजीव खत्री पनि अहिले चुनावी मैदानमा छन्। रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाऊ भन्दै फेसबुक स्ट्याटस लेखेका उनी अहिले रासोपाबाट भक्तपुर क्षेत्र नम्बर 2 को उम्मेद्वार छन्। यस्तै 24 गते खत्रीकै आह्वानमा रविलाई जेलबाट निकाल्न आन्दोलनकारीहरू पुगेका र त्यसपछि देशैभरबाट 14,000 बढी कैदी फरार भएको आरोप समेत लागिरहेको छ। यी लगायत अन्य रासोपाका पुराना नेताहरू पनि भदौ 24 को विध्वंसमा आन्दोलनकारीहरूसँगै उत्सव मनाइरहेका थिए। सभापति रवि लामिछानेलाई फिल्मी शैलीमा कारागारबाट निकाल्न प्रवक्ता मनिष झा लगायतका नेताहरू पनि सडकमै देखिन्थे। त्यसैले जेनजी आन्दोलनको स्टेक होल्डरका रूपमा रासोपालाई पनि हेरिएको छ। आन्दोलन आह्वान गर्नेदेखि उक्साउने र सडकमै गएर उत्सव मनाउने सम्मका गतिविधिमा सक्रिय पात्रहरू नै अहिले निलो क्रान्ति भन्दै घन्टी बजाएर हिँडिरहेका छन्। यदि नागरिक सरकारद्वारा गठित जाँचबुझ आयोगको प्रतिवेदनले सत्य तथ्य बाहिर ल्याए यी पात्रहरू कानुनी दायरामा तानिने सम्भावना उच्च देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।